नमस्कार बन्धुहरू, यो आचार्य वंशावलीको एउटा चार्ट हो, फर्मेट। मैले सजिलाका लागि यसरी उतारेको थिएँ। अब यो सबैसँग पुग्नका लागि सम्भव छैन, त्यसर्थ मैले तपाईहरुलाई यो देखाउन मात्रै खोजिराखेको छु। र यसको पछाडि लिखित वंशावलीहरू तपाईहरुसँग आउँदैछ। म यसमा जोडेर त्यो लिखित वंशावलीहरू हालिदिँदैछु। त्यसलाई हेरेर तपाईहरुले सुझाव सल्लाह, नपुगेका कुराहरू, नपुगेका नामहरू, बिग्रिएका नामहरू सच्याउनु हुनेछ, सच्याउन मद्दत पुर्याउनु हुनेछ भन्ने आशा राख्दछु। हवस् त, नमस्कार सम्पूर्ण बन्धुहरूमा। म डिल्लीराम आचार्य, म तपाईहरू समक्ष यो वंशावलीलाई प्रस्तुत गर्न गइरहेको छु। यो वंशावली मैले 2007 तिर सङ्कलन गरेको थिएँ शिविरमा रहँदा। यसमा नेपालदेखि भुटान गएका एकजना दुईजना बुढाहरूको वंशावलीलाई मैले समेटेको छु। शिवलाल आचार्य र रामचन्द्र आचार्यका परिवारलाई यस वंशावलीमा समेटिएको छ, भेटे जति सके जति। र यसलाई म तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। तपाईहरूलाई पनि सजिलो होस्, सबैजनालाई चाहिएको कुरा हो। धेरैले यसको चासो पनि गरिराख्नु भएको छ। तर अब यसमा दुःखलाग्दो कुरा एउटा के छ भनेदेखि 2007 पछि जन्मिएका नानीहरू अनि विवाह भएका चेलीहरू यसमा समेटिएका धेरै जसो समेटिएका छैनन्। र यसलाई तपाईहरूले हेरेर चिन्तन मनन गरेर तपाईहरूका परिवारमा छुटेका परिवारहरूलाई सङ्कलन गर्न मद्दत पुर्याउनु हुनेछ भन्ने आशा पनि मैले व्यक्त गरेको छु। र यस वंशावलीमा सगोत्रीहरू लगायत हामीहरूले घरमा पूजा गर्ने कुलदेवता अनि विशेष गरेर तपाईहरूलाई जानकारी गराउनु पर्ने कुरो, प लेखेको अर्थ पत्नी, बा को अर्थ बाबु र जुको अर्थ ज्वाइँ भन्ने बुझ्नुपर्छ। यस अतिरिक्त यसमा नम्बर पनि राखिएको छ, सम्बन्ध सजिलोस् भन्नका निम्ति। अनि सिरेली यसलाई चाहिँ सिपानन्ददेखि लगेर अहिलेसम्मका आचार्य परिवारहरू यस वंशावलीमा समेट्ने जमर्को गरेको छु। र तपाईहरूले यसमा छुटेकाहरूलाई पक्कै पनि मद्दत गर्नुहुने नै छ। शिवलालका 5 भाइ छोरा र 4 बहिनी छोरी, जेठादेखि लगेर कान्छा समन्तलाल, जेठा वशिष्ठ, माइला धर्मानन्द, साइला शक्तिवल्लभ, काइला पद्मलाल, कान्छा समन्तलाल। शिवलालपट्टिका यी 5 बुढाहरूलाई समेटिएको छ। बाँकी शिवलालका दाजु रामचन्द्रपट्टिका एक दुईजना बुढाहरूलाई समेट्ने जमर्को गरेको छु।
शिवलालका छोरा जेठा वशिष्ठका परिवार। वशिष्ठका छोरा जयधर्मका परिवार। जयधर्मका छोरा पशुपतिका परिवार। वशिष्ठका माइला छोरा हरिदत्तका परिवार। हरिदत्तका छोरा लक्ष्मणका परिवार। लक्ष्मणका छोरा देवीचरणका परिवार। लक्ष्मणका छोरा भक्तिरामका परिवार। भक्तिरामका छोरा लोकनाथका परिवार। हरिदत्तका छोरा नन्दलालका परिवार। नन्दलालका छोरा रामलालका परिवार। रामलालका छोरा तिलचनका परिवार। नन्दलालका छोरा भुवानी शङ्करका परिवार। नन्दलालका छोरा तारानिधिका परिवार। नन्दलालका छोरा जनकलालका परिवार। नन्दलालका छोरा डिल्लीरामका परिवार। वशिष्ठका छोरा कान्छा पूर्णनन्दका परिवार। पूर्णनन्दका छोरा चूडामणिका परिवार।
पूर्णानन्दका छोरा गोपीलालका परिवार। यहाँ खाली ठाउँ तपाईहरुले देखिराख्नु भएको छ। यो सङ्कलन हुन नसकेर यी सबै ठाउँहरू खाली भइराखेका छन्। तपाईहरुको मद्दत भयो भनेदेखि यसलाई सङ्कलन गर्न सकिन्छ र यसका लागि तपाईहरुको मद्दतको अति नै खाँचो छ। पूर्णानन्दका छोरा गोपीलालका परिवार, कान्छी पाटो, जेठी पाटो र कान्छी पाटो छन्। तपाईहरुले यसलाई सजिलैसितले पढ्न, चिन्तन मनन गर्न सक्नुहुनेछ। यो परिवारको टुङ्गो लाग्न सकेन। तपाईहरु कसैलाई थाहा छ भनेदेखि सम्पर्क गरिदिनु होला। गोपीलालका छोरा रामचन्द्रको परिवार, गोपीलालका छोरा इन्द्र प्रसादको परिवार, गोपीलालका छोरा नारदका परिवार। यहाँ पनि तपाईहरुले पुरै खाली ठाउँ देखिराख्नु भएको छ। गोपीलालका छोरा पुष्पलालका परिवार मिथुन चिराङमा छन् भनिएको छ। अहिले इन्टरनेटको जमाना हो, तपाईहरुले सम्पर्क गरेर उहाँहरूसँग सङ्कलन गर्न सक्नुहुनेछ। गोपीलालका छोरा शिवलाल, यी परिवार चिराङमा छन् भनिएको छ। अब पूर्णानन्दका छोरा देवीचरणका परिवार आए। यो पनि जेठी पाटो र कान्छी पाटो छन्। देवीचरणका छोरा पद्मलालका परिवार, देवीचरणका छोरा अभिनारायणका परिवार। अब यहाँ आएर जेठो हाँगो समाप्त भयो। जेठा हाँगाको यति नै सङ्कलन गर्न सकियो। अब माइलो हाँगो सुरु हुन्छ। शिवलालका छोरा माइला धर्मानन्दका परिवार। अब धर्मानन्दको हाँगो सुरु हुन्छ यहाँबाट। मैले तपाईहरुलाई अघिल्लो पेजमा पनि जानकारी गराएँ। अब माइला हाँगाको सुरु हुन्छ। शिवलालका छोरा माइला धर्मानन्दको परिवार। यहाँ पनि तपाईहरु देखिराख्नु भएको छ, सबै खाली खाली ड्यास ड्यास छन् सबै। धर्मानन्दका छोरा खडानन्दको परिवार, खडानन्दका छोरा प्रजापतिका परिवार, खडानन्दका छोरा विष्णुलालका परिवार। तपाईहरुले नामहरू यताउता गल्ती भएका भए, नामहरू सच्याउनु पर्ने अवस्था छ भने पनि सम्पर्क गर्नुहोला।
खडानन्दका छोरा भीमलालका परिवार। म हाल अमेरिकैमा छु, एक्रोनमा, ओहायोको एक्रोनमा। मेरो फोन नम्बर 717-343-1944, यसमा कल गरेर तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। खडानन्दका छोरा कमल प्रसादका परिवार। खडानन्दका छोरा इन्द्र प्रसादका परिवार। खडानन्दका छोरा भीमलालका परिवार। खडानन्दका छोरा इन्द्र प्रसादका परिवार। भीमलालका छोरा लक्ष्मणका परिवार। भीमलालका छोरा गङ्गारामका परिवार। खडानन्दका छोरा जयप्रसादका परिवार। जयप्रसादका छोरा ध्रुवलालका परिवार। खडानन्दका छोरा काशीनाथका परिवार। तपाईहरुले राम्ररी पढ्न सक्नुहुन्छ। काशीनाथका छोरा हिमलालका परिवार। हिमलालका छोरा कपिला मुनिका परिवार। काशीनाथका छोरा मित्रलालका परिवार। धर्मानन्दका छोरा माइला दीननाथका परिवार। दीननाथका छोरा भगीरथका परिवार। दीननाथका छोरा जयनारायणका परिवार। दीननाथका छोरा भूपतिका परिवार। धर्मानन्दका छोरा भोलानाथका परिवार। भोलानाथका छोरा लक्ष्मणका परिवार। भोलानाथका छोरा तिलचनका परिवार। धर्मानन्दका छोरा बैजनाथका परिवार। बैजनाथका छोरा काशीनाथका परिवार। बैजनाथका छोरा कपिला मुनिका परिवार। बैजनाथका छोरा दशरथका परिवार।
बैजनाथका छोरा विष्णुलालका परिवार। यहाँ आएर माइलो हाँगो यहीँ समाप्त भयो। अब हामी साइला हाँगातिर जान्छौँ। तपाईहरूले माइला हाँगामा अर्थात् साइला हाँगा, जेठो हाँगो, जुनै हाँगो भए पनि आफ्ना बन्धुहरू तपाईहरूका छेउछाउमा तपाईहरूका सम्पर्कमा हुनुहुन्छ, यी तपाईहरूले जानेका भनेदेखि तपाईहरूले सम्पर्क गरेर मलाई सम्पर्क गराइदिनु भएदेखि यसलाई म अर्को एपिसोडमा निकाल्ने प्रयास गर्दछु। यहाँबाट साइलो हाँगो सुरु हुन्छ। शिवलालका छोरा साइला शक्तिवल्लभका परिवार। शक्तिवल्लभका छोरा जेठा भुवानी प्रसादका परिवार। भुवानी शङ्करका छोरा प्रतिमानका परिवार। प्रतिमानका छोरा पुष्पलालका परिवार। पुष्पलालका छोरा बद्री प्रसादका परिवार। प्रतिमानका छोरा टेकनाथका परिवार। प्रतिमानका छोरा खडानन्दका परिवार। भुवानी शङ्करका छोरा जय प्रसादका परिवार। जय प्रसादका छोरा दुर्गा प्रसादका परिवार। दुर्गा प्रसादका छोरा मुक्तिनाथका परिवार। दुर्गा प्रसादका छोरा धर्मानन्दका परिवार। धर्मानन्दका परिवार। दुर्गा प्रसादका छोरा कृष्ण प्रसादका परिवार। जय प्रसादका छोरा श्रीलालका परिवार। श्रीलालका छोरा गोविन्दका परिवार। श्रीलालका छोरा गौरीशङ्करका परिवार। जयप्रसादका छोरा टीकारामका परिवार। यहाँनिर नामहरू शुद्धि नभएका हुन सक्छन्, किनभने यो नै सम्पूर्ण वंशावली होइन। यो चाहिँ जस्तै तपाईहरूलाई काम चलाउनका लागि र यसबाट छुटेका परिवारहरूलाई सङ्कलन गर्नका लागि मैले तपाईहरू समक्ष यो राख्न खोजेको हो। अब यस पछाडि जम्मा सङ्कलन भइसके पछाडि वंशावली अर्को आउँछ, लिखित वंशावली आउँछ तपाईहरूका घरमा। जयप्रसादका छोरा ओमनाथका परिवार, ओमनाथका छोरा डिल्लीरामका परिवार, जयप्रसादका छोरा कान्छा हिमलालका परिवार, हिमलालका छोरा मोहन प्रसादका परिवार, हिमलालका छोरा लक्ष्मी प्रसादका परिवार, भुवानी प्रसादका छोरा दधिरामका परिवार, दधिरामका छोरा देवीचरणका परिवार, भुवानी शङ्करका छोरा प्रभाकरका परिवार, प्रभाकरका छोरा दशरथका परिवार, दशरथका छोरा खडानन्दका परिवार, प्रभाकरका छोरा मित्रलालका परिवार, मित्रलालका छोरा गोपालका परिवार, मित्रलालका छोरा लक्ष्मणका परिवार, शक्ति बल्लभका छोरा रामलालका परिवार, शक्ति बल्लभका छोरा जयप्रसादका परिवार, जयप्रसादका छोरा नरपतिका परिवार, नरपतिका छोरा नारदमणिका परिवार, नरपतिका छोरा लीलाधरका परिवार, जयप्रसादका छोरा रविलालका परिवार, रविलालका छोरा लोकनाथका परिवार, जयप्रसादका छोरा देवनारायणका परिवार, देवनारायणका छोरा भुवानी प्रसादका परिवार।
यहाँ पुगेर यो साइलो हाँगो पनि समाप्त भयो। अब हामी काइला हाँगातिर जान्छौँ। यो साइला हाँगामा रहनुहुने सम्पूर्ण मित्र बन्धुहरूले यसलाई हेरेर साथी अरू आफ्ना बन्धुबान्धवहरूसँग सम्पर्क गर्नुहोला, सेयरिङ गरिदिनु होला र यसबाट तथ्य सत्य सङ्कलित भए पछाडि अर्को वंशावलीतर्फ म लाग्नेछु। अब हामी काइलो हाँगोतिर जाँदैछौँ। शिवलालका छोरा काइला, पद्मलालका परिवार। पद्मलालका छोरा हरिलालका परिवार। हरिलालका छोरा पुष्पलालका परिवार। पुष्पलालका छोरा नन्दलालका परिवार। पुष्पलालका छोरा चन्द्रलालका परिवार। हरिलालका छोरा प्रेमलालका परिवार। प्रेमलालका छोरा काशीनाथका परिवार। प्रेमलालका छोरा शिवलालका परिवार। प्रेमलालका छोरा रामलालका परिवार। प्रेमलालका छोरा होमनाथका परिवार। प्रेमलालका छोरा नन्दलालका परिवार। प्रेमलालका छोरा चूडामणिका परिवार। हरिलालका छोरा मित्रलालका परिवार। मित्रलालका छोरा ओमकारका परिवार। मित्रलालका छोरा शिवलालका परिवार।
मित्रलालका छोरा घनश्यामका परिवार। हरिलालका छोरा मेघनाथका परिवार। हरिलालका छोरा दातारामका परिवार। दातारामका छोरा पुष्पलालका परिवार। पुष्पलालका छोरा गजाधरका परिवार। गजाधरका छोरा गोकुलका परिवार। पद्मलालका छोरा देवी प्रसादका परिवार। पद्मलालका छोरा काइला रामलालका परिवार। रामलालका छोरा हरिभक्तका परिवार। हरिभक्तका छोरा कमल प्रसादका परिवार। हरिभक्तका छोरा लोकनाथका परिवार। हरिभक्तका छोरा युवराजका परिवार। रामलालका छोरा महानन्दका परिवार। रामलालका छोरा कुबेरनाथका परिवार। यो परिवार नेपालको धनगढीमा छ। कुबेरनाथका छोरा पद्मलालका परिवार। कुबेरनाथका छोरा हेमसागरका परिवार। कुबेरनाथका छोरा त्रिलोचनका परिवार। कुबेरनाथका छोरा पीताम्बरका परिवार। पद्मलालका छोरा बलभद्रका परिवार आसाम लाउ पानीमा छन् भन्ने सूचना मिलेको थियो। अब हामी काइलो हाँगो समाप्त गरेर कान्छा हाँगातिर जाँदैछौँ। तपाईहरूले मैले बार बार भन्दै आइराखेको छु, धेरैचोटि एउटै कुरो दोहोऱ्याउन राम्रो हुन्न। तपाईहरूले सकेसम्म प्रयास गर्नु नै हुनेछ। अब यहाँबाट कान्छो हाँगो सुरु हुन्छ। शिवलालका छोरा समन्तलालको परिवार जेठी पाटो।
समन्तलालकै कान्छी पाटो। समन्तलालका छोरा जेठा केवलरामको परिवार। केवलरामका छोरा लक्ष्मीनारायणका परिवार। लक्ष्मीनारायणका छोरा रविलालका परिवार। लक्ष्मीनारायणका छोरा सोमनाथका परिवार। केवलरामका छोरा देवी प्रसादका परिवार। यो परिवार भुटानको दोभान ब्लकमा छ, सर्बाङ जिल्ला अन्तर्गत। देवी प्रसादका छोरा छविलालको परिवार। देवी प्रसादका छोरा भानुभक्तका परिवार। देवी प्रसादका छोरा दातारामका परिवार। देवी प्रसादका छोरा लोकनाथका परिवार। देवी प्रसादका छोरा लक्ष्मणका परिवार। केवलरामका छोरा रुद्रमणिका परिवार। रुद्रमणिका छोरा इन्द्रप्रसादका परिवार। इन्द्रप्रसादका छोरा नेत्रप्रसादका परिवार। रुद्रमणिका छोरा यदुप्रसादका परिवार। रुद्रमणिका छोरा तिलचनका परिवार। रुद्रमणिका छोरा नारायणका परिवार। रुद्रमणिका छोरा यातिराजका परिवार। समन्तलालका छोरा माइलाका परिवार, देवनारायणका।
देवनारायणका छोरा ध्रुवलालका परिवार जेठीपाटो। ध्रुवलालका छोरा डिल्लीरामका परिवार। डिल्लीरामका छोरा छविलालका परिवार। डिल्लीरामका छोरा हेमलालका परिवार। डिल्लीरामका छोरा भीमलालका परिवार। ध्रुवलालका परिवार कान्छीपाटो। ध्रुवलालका छोरा भक्तिरामका परिवार। भक्तिरामका छोरा डिल्लीरामका परिवार। ध्रुवलालका छोरा शिवलालका परिवार। यहाँ कुनै गल्तीहरू त्रुटिहरू हुन सक्छन्, भएका छन्। तपाईहरूले भेट्नुभयो भनेदेखि गाली नगर्नुहोला, मलाई सम्पर्क गरेर सम्झाउनुहोस्, म यसलाई तत्काल सुधार्नेछु। ध्रुवलालका छोरा होमनाथका परिवार। ध्रुवलालका छोरा इन्द्रलालका परिवार। इन्द्रलालका छोरा सुखदेवका परिवार। ध्रुवलालका छोरा बृहस्पतिका परिवार। ध्रुवलालका छोरा टङ्कनाथका परिवार। देवनारायणका छोरा देवीचरणका परिवार। हाम्रो बसाइको क्रम विभिन्न देशमा छरिएर बसेका छौँ। एकले अर्कालाई चिन्न सक्ने, भेट्न सक्ने अवस्थाहरू दिनानुदिन क्षीण हुँदै गइराखेको अवस्था छ। देवीचरणका छोरा मोती खर्का परिवार।
मोतीखरका छोरा दुर्गा प्रसादको परिवार। देवीचरणका छोरा लोकनाथको परिवार। देवीचरणका छोरा तिलचनको परिवार। देवीचरणका छोरा धर्मानन्दको परिवार। देवीचरणका छोरा हेमलालको परिवार। देवनारायणका छोरा जयनारायणको परिवार। जयनारायणका छोरा दुर्गा प्रसादको परिवार। देवनारायणका छोरा खडानन्दको परिवार। खडानन्दका छोरा विष्णुलालको परिवार। खडानन्दका छोरा माधवको परिवार। खडानन्दका छोरा चित्रखरको परिवार। देवनारायणका छोरा कर्णखरका परिवार। कर्णखरका छोरा चन्द्रलालका परिवार। कर्णखरका छोरा धनपतिका परिवार। समन्तलालका छोरा नरपतिका परिवार। नरपतिका छोरा टीकारामका परिवार। टीकारामका छोरा टङ्कनाथका परिवार। टीकारामका छोरा कमल प्रसादका परिवार। तपाईहरुले यहाँ देखिराख्नु भएको छ, यो सबै खाली ठाउँ छ। यो खाली ठाउँ भर्न तपाईहरुले सहयोग गर्नु नै हुनेछ। नरपतिका छोरा अभिनारायणको परिवार। यहाँ पनि खाली ठाउँ तपाईहरुले देखिराख्नु भएको छ। नरपतिका छोरा लीलाधरका परिवार।
यहाँ पनि खाली ठाउँ देखिराख्नु भएको छ। नरपतिका छोरा मित्रलालका परिवार। तपाईहरुले यहाँ पनि खाली ठाउँ देखिराख्नु भएको छ। अब समन्तलालका छोरा काइला बालकृष्णको परिवार। यी परिवारहरू दोभान भुटानमा छन्, सर्बाङको दोभान भुटानमा। उहाँहरूले धेरै सहयोग गर्नुभयो। उहाँहरूको जम्मै परिवारहरू लगभग लगभग समेटिएको छ। एकाध काहीँ छुटेको भए यसमा पनि सहयोग गर्नुहुने नै छ। बालकृष्णका छोरा भगीरथका परिवार, भगीरथका छोरा नेत्रप्रसादका परिवार, भगीरथका छोरा मनरथका परिवार, भगीरथका छोरा टेकनाथका परिवार, बालकृष्णका छोरा माइला डिल्लीरामका परिवार, डिल्लीरामका छोरा लक्ष्मीकान्तका परिवार, डिल्लीरामका छोरा मित्रलालका परिवार, डिल्लीरामका छोरा मुक्तिनाथका परिवार, डिल्लीरामका छोरा यदुपतिका परिवार, डिल्लीरामका छोरा मनरथका परिवार, बालकृष्णका छोरा भोलानाथका परिवार, भोलानाथका छोरा प्रकाशका परिवार, लोकनाथ, बालकृष्णका छोरा लोकनाथका परिवार, लोकनाथका छोरा देवी भक्तका परिवार, लोकनाथका छोरा च्यवन प्रकाशका परिवार, लोकनाथका छोरा कुबेर प्रसादका परिवार, लोकनाथका छोरा मधु प्रकाशका परिवार, बालकृष्णका छोरा मोतीखरका परिवार, बालकृष्णका छोरा ओमनाथका परिवार, यो कान्छी पाटाको हो। कान्छो हाँगो समन्ताका छोरा कान्छा कपिलामणिका परिवार, कपिलामणिका छोरा पुष्पलालका परिवार। यहाँ पनि तपाईहरुले सबै खाली ठाउँ देखिराख्नु भएको छ। अब हामी समन्तलालका जेठी पाटाको सकेर कान्छी पाटातिर जाँदैछौँ। समन्तलालका कान्छी पाटाका हाँगो हरिलालका परिवार। तपाईहरुले यसलाई युट्युबमा गएर डिल्लीराम आचार्य लेखेर त्यहाँ पनि सर्च गर्न सक्नुहुनेछ। आचार्य वंशावली भनेर यसको नामाकरण गरेर राखिन्छ। त्यहाँबाट तपाईहरुले आफूलाई आवश्यक पर्ने कुराहरू हेर्न बुझ्न सक्नुहुनेछ। हरिलालका छोरा अनन्तलालका परिवार, हरिलालका छोरा अनन्तलालका परिवार, हरिलालका छोरा पद्मलालका परिवार, हरिलालका छोरा प्रतिमानका परिवार, हरिलालका छोरा गङ्गारामका परिवार, हरिलालका छोरा देवीचरणका परिवार, हरिलालका छोरा खगेन्द्रका परिवार। यहाँ तपाईहरुले देखिराख्नु भएको छ, यो सबै खाली छ। तपाईहरुले सहयोग गरिदिनु हुनेछ यो भर्नका लागि। समन्तलालका छोरा अभिनारायणका परिवार सूर्य भुटानमा छन्।
समन्तलालका छोरा पुष्पलालका परिवार जेठीपाटो, पुष्पलालका परिवार कान्छीपाटो, पुष्पलालका छोरा विष्णुलालका परिवार यी बागमारा आसाममा छन्। पुष्पलालका छोरा जगन्नाथका परिवार, पुष्पलालका छोरा हिमलालका परिवार, पुष्पलालका छोरा लोकनाथका परिवार, पुष्पलालका छोरा भीमनाथका परिवार यहाँ देखिराख्नु भएको छ, खाली छ। समन्तका छोरा काइला लक्ष्मणका परिवार, लक्ष्मणका छोरा टङ्कनाथका परिवार, लक्ष्मणका छोरा गणनाथका परिवार, लक्ष्मणका छोरा नारदमणिका परिवार। यो उँधो देखिराख्नु भएको छ, यो उँधो सबै खाली छ। समन्तका छोरा कान्छा ठगुनाथका परिवार यहाँ पनि खाली छ। तपाईहरू जो कोहीले यसलाई हेर्नुहुनेछ, कृपया यी सम्बन्धित परिवारहरूसँग सम्बन्ध पुर्याइदिनका लागि म विनम्र अनुरोध गर्दछु। मैले अघि सुरुमा पनि भनेको थिएँ, शिवलालका दाजु रामचन्द्र पनि भनिन्थ्यो भन्ने गरिएछ र परमानन्द पनि। मैले यहाँ विशेष गरेर परमानन्दको नाम लेखेको छु। परमानन्दका छोरा श्री कृष्ण, श्री कृष्णका छोरा जयनारायणको परिवार, जयनारायणका छोरा रामचन्द्रको परिवार, रामचन्द्रका छोरा जगन्निधिको परिवार, जगन्निधिका छोरा हरिश्चन्द्रका परिवार, हरिश्चन्द्रका छोरा अभिनारायणको परिवार, हरिश्चन्द्रका छोरा शशिधरको परिवार, हरिश्चन्द्रका छोरा कृष्ण प्रसादको परिवार, हरिश्चन्द्रका छोरा भुवानी प्रसादको परिवार, हरिश्चन्द्रका छोरा नारायणको परिवार, जगन्निधिका छोरा लीलाधरको परिवार, लीलाधरका छोरा मनोरथका परिवार, लीलाधरका छोरा पद्मलालका परिवार, लीलाधरका छोरा मित्रलालका परिवार, मित्रलालका छोरा केशवको परिवार, मित्रलालका छोरा इन्द्रप्रसादको परिवार, मित्रलालका छोरा यदुप्रसादको परिवार, जयनारायणका छोरा भुवानी शङ्करका परिवार, भुवानी शङ्करका छोरा देवीचरणका परिवार, जयनारायणका छोरा प्रभाकरका परिवार, भुवानी शङ्करका छोरा लक्ष्मीकान्त लक्ष्मणका परिवार, भुवानी शङ्करका छोरा श्रीकृष्णका परिवार। तपाईहरूले यो देखिराख्नु भएको छ, हेरिरहनु भएको छ। यहाँ काहीँ त्रुटि गल्तीहरू भेटाउनु हुनेछ, यसका लागि पनि सल्लाह सुझावको अपेक्षा राख्दछु र तपाईहरूले जतिसक्दो यसलाई सेयर गरेर सबै आचार्य बन्धुहरू भाटौँ अर्थात् आचार्य बन्धुहरू माझ पुगोस् र यसमा भएका गल्तीहरू सच्चिउन् र अर्को संस्करणमा विशुद्ध आचार्य बन्धु वंशावली निक्लिन सकोस्, म यही कामना गर्दछु। हवस् त आजलाई सबैलाई नमस्ते। यो हेरिदिनु सुनिदिनु भएकामा तपाईहरूलाई धेरै धेरै धन्यवाद।